वाट्सअप ब्युटिफुल पिपल, सबैलाई नमस्ते। म अब जाँदैछु ताइमसन डाँडामाथि। त्यहाँबाट चाहिँ कामतिनको भ्यू अनि सेकङ ब्यारेकको भ्यू। ल हेर्नुहोस् त कुहिरो कसरी किचकने आएको छ क्या। गोरे कहाँ छौ तिमी? माथि बसेर अब लन्च चाहिँ सेकेन्ड ब्यारेक भयो। फेरि कुहिरो आयो यार। एयरफोर्स चाहिँ भयो के अरे, एयरक्राफ्ट फोर्स, यो हेलिप्याड रहेछ। ल हेर्नुहोस् है मामाहरू, तपाईँहरूको सम्झना यहाँ होला। ल साथीहरू लाग्यो अब नो ड्रोन सट। यस्तो छ है मौसम, कति कुर्नु अब लाग्यो, ओह्रालो झरियो। वाट्सअप ब्युटिफुल पिपल, सबैलाई नमस्ते। म अब जाँदैछु ताइमसन डाँडामाथि। त्यहाँबाट चाहिँ कामतिनको भ्यू अनि सेकङ ब्यारेकको भ्यू सायद हेर्न मिल्यो भने सत्त माथिबाट भ्यू देखाइदिन्छु। आजको मौसम एकदम गर्मी छ, अँधेरो अँधेरो पनि छ फेरि है, पानी पर्ला जस्तो पनि भएछ। अहिले फेरि घाम लाग्यो। पहिला यहाँ चाहिँ बिबी खाने ठाउँ थियो, पहिला जमाना नेपालीहरूको पार्टी सबै हुने ठाउँ चाहिँ यही हो। बिबी होइन, लोसार यताउति आद्यति हुन्थ्यो त्यहाँ होइन। भनेपछि पहिला पहिला चाहिँ त्यहाँ हुन्थ्यो कि लोसार हुन्थ्यो, सकेला सबै चाड हुन्थ्यो, मगरको माघे सङ्क्रान्ति जमानामा चाहिँ यहाँ हुन्थ्यो के अरे। अहिले चाहिँ सबैले ताइतङ डाँडा र मङ्की हिलमा गर्न थाल्यो। अब म चाहिँ माथि उक्लिँदैछु यहाँबाट। ल यो पहिला बिबीको गर्ने ठाउँ चाहिँ यो हो। बवाल हुन्थ्यो जमानामा यहाँ। जमानामा यहाँ गुरुङहरू एउटै समाजको हुन्थ्यो, एकदम मान्छे धेरै हुन्थ्यो क्या। अब अहिले त गुरुङ पनि 3-4 भाग भएछ होइन। पहिला एकैचोटि भन्दा चाहिँ बवाल हुन्थ्यो 97तिर। म चाहिँ माथि उक्लिँदैछु डाँडातिर, ठुलो चेन रहेछ यहाँ। ल अहिले फेरि घाम लागेको छ टिलिक्क। ल हेर्दैछौँ कस्तो हुन्छ के हुन्छ भनेर पुरा भिडियो चाहिँ हेर्नुहोला। मायालाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। कति मेरो भ्युवर्सहरू चाहिँ होइन, 100 भ्युवर्समा जम्मा 10% मात्रै सब्सक्राइब छ। सब्सक्राइब गरिदिन तपाईँहरूलाई पैसा लाग्दैन, केही लाग्दैन, टङ्ग थिच्नु मात्रै हो, माया गरिदिनु होला भन्दै हेर्दै जाउँ बाटोतिर के के देखिन्छ। ल यहाँ पानीको पाइप। ल बाटोमा आउँदाखेरि यहाँ चाहिँ अब पानीको ट्याङ्की छ, हेर्नुहोस् पानी जम्मा गरेको। ल म यस्तो एउटा घर आइपुग्यो। टोइलेट सोइलेट जुस सुस निकालेर खान सक्नुहुन्छ यहाँ। यहाँ बस्ने ठाउँ छ जङ्गलमा। Taimosan picnic site. Okay, त्यो पछाडि चाहिँ टोइलेट सोइलेट वासरुम। म जाँदैछु ताइमोसन पिकनिक साइटतिर। ल हेर्नु फेरि घाम डुब्यो, मौसम के हो के हो, भर्खरै पानी पर्छ, भर्खरै घाम लाग्छ, तर पानी पर्दा शीतल हुन्थ्यो। तर फेर्ने कपडा छैन है साथीहरू, स्विमिङ खेल्दाखेरि मात्रै एक्स्ट्रा कपडाहरू लान्छ, छैन। हेरौँ के हुन्छ।
आकाश कालो कालो भइसक्यो। Oh my gosh. Okay. कस्तो बिहान बिहान होइन, अहिले 11 बज्यो। 11 बजी चराचुरुङ्गीको आवाज सुन्न पाएर कति रमाइलो हुन्छ, आनन्द क्या। हाम्रो नेपालतिर सुन्थ्यो होइन बच्चामा चराचुरुङ्गीको आवाज, त्यस्तै सुनिरहेको छ। हेर्नुहोस् बाटोहरू यस्तो छ है साथीहरू। हेर्नुहोस् यस्तो घाम लागेको थियो भर्खर, हेर्नु न आकाश आम्बो कालो भयो त यार। पानी पर्न लाग्यो त, पानी पऱ्यो भने त के भ्यू हेर्ने हो, केही देख्दैन भ्यू। ल जङ्गल यस्तो छ है साथीहरू, पानी पऱ्यो भने त केही भ्यू देख्दैन। के माथि डाँडा उक्ली भएर पानीको पर्नु लाग्यो यार। भ्यू चाहिँ हेर्न नपाउने भयो क्याम्पको। सेक्कङ ब्यारेक हेर्ने भनेको माथि डाँडाबाट यस्तो छ भयो तालमाल। ल दाउराहरू यहाँ यस्तो छ है, हाम्रो देशमा भए त पुरा घर लान्थ्यो। My gosh. अस्ति 2-3 हप्ता पानी परेको थियो, खल्सो बनाइदिएर रहेछ, हेर्नुहोस् सब दुलो पार्दैछ। आम्बो, फर्स्ट टाइम मैले के देखेँ है, ऐसलु। ल ऐसलु पाएको, my gosh. ल साथी ऐसलु पाएको छ, हेर्नुहोस् ऐसलु, यहाँ ऐसलु। ओ my gosh, सबै रहेछ यार ऐसलु त यार। आम्बो, गुलियो ऐसलु। चिनाहरूले खानु नि त फेरि ऐसलु त, अन्त यस्तो पाक्यो यार। चिनाहरूले यस्तो जङ्गलकोहरू टिपेर खान्न कि, कानुन लाग्छ। ल यति टिपेँ मैले साथीहरू ऐसलु। मान्छे आजै आएको छैन, खाए जस्तो खान दिन्न क्या हङकङ सरकारले, के भन्छ पोइजन हुन्छ भनेर। यस्तो ऐसलु आम्बो, दामी अर्ग्यानिक, एउटा मात्रै बोट रहेछ क्या। दामी। ल अब म माथि उक्लिन्छु है ऐसलु खाएर। रुखहरू हेर्नुहोस् त यहाँ, my gods. ल एक्लै छु, पानी पऱ्यो भने चाहिँ आउँछ। रुखहरू हेर्नु त कस्तो सानो सानो रुखहरू, दामी। ऐसलु खाएर हिँड्यो। 2 हप्ता अगाडि पानी पऱ्यो, अहिलेसम्म चिप्लो रहेछ बाटो, चिसै छ कि चिसै। घाम लागेको 2-3 दिन त भयो, आज फेरि पानी पर्न लाग्छ, नपरे हुन्थ्यो। हेर्नु त रातो माटो, रातो माटो, चिप्लो बाटो। यो चाहिँ हङकङको हाइएस्ट पिक हो कि अरे होइन, त्यस्तो लाग्छ मलाई। हङकङको सबभन्दा अग्लो यो हो क्या हो। अनि त्यसपछि दोस्रो चाहिँ लान्ताउ आइल्यान्डतिर होला सायद होइन। थाक्यो हो, तर पानी त परेछ, शीतल भएछ, हावा आएछ, घाम लागेको खतम हुन्थ्यो। ल साथीहरू, यस्तो गर्मीमा पनि कुहिरो लाग्छ यार, किस्कँदै आउनु लाग्यो के हो। यस्तो कुहिरो आयो भने त किस्कैन आउँछ नि त दिउँसो। गोरे मेरो गोरे कहाँ छौ तिमी, आऊ गोरे आऊ गोरे भनेर किस्कन आयो भने खतम हुन्छ नि। कस्तो कुहिरो, जुन जुलाईमा नि यस्तो कुहिरो लाउँछ त हामीले, किचकनी आउने सङ्केत हो क्या हो। यता बन्दबाट होइन सेतो कपडा लगाएर के, यता झारीबाट सेतो कपडा लगाएर आऊ गोरे भन्यो भने त टाप गर्नुपर्छ फेरि हामीलाई कुरो। क्या मिठो चिसो भयो। ल ल सुनसान गाडी आइपुग्यो। जङ्गल, सुनसान जङ्गलमा, एउटा सुनसान जङ्गलमा एउटा यात्री हिँड्दैछ दायाँ बायाँ हेरेर। शीतल। तर यो बाटो चाहिँ सर्टकट हो, अर्को गाडी जाने बाटो छ रोडै, त्यो चाहिँ धेरै हिँड्नुपर्छ, घाम पनि लाग्छ होइन। यो बाटो हिँड्यो भने चाहिँ घाम जेस छेल पर्छ क्या। तर आज त घाम लागेको छैन, अँध्यारो अँध्यारो भएछ, पानी पर्नु लाग्छ। थाक्यो। ल हेर्नुहोस् त कुहिरो कसरी किचकनी आएको छ क्या हामीले। कुहिरो हेर्नु, कुहिरो माथि कुहिरो। My gosh. यता अरे गोरे कहाँ छौ तिमी गोरे, यता आऊ न गोरे। ल हेर्नुहोस् कुहिरो। My gosh, my gosh, my gosh. त्यो चिप्लो छ बाटो फेरि। ल म हिँड्दैछु है। अब यहाँ चाहिँ बसेर टन्न हिँडिरहेको छु झाडी झाडी। यहाँ नै ऐसलो टन्नै रहेछ। आम्बो ऐसलो कति ठुलो त्यहाँको ऐसलो त। फेरि घाम लाग्यो। मौसम पनि भर्खरको रात पानी पर्ला जस्तो हुन्छ, फेरि घाम लाग्यो। तर मलाई त घाम लागेको ठिक हुन्छ साथीहरू, किनकि मैले यहाँ माथिबाट कामदिनको ब्यारेकको भ्यू खिच्न आएको खास। घाम लागेन भने त मैले केही देख्दैन। सेक्कङ ब्यारेकको भ्यू खिच्न आएको यहाँ माथि डाँडाबाट, माथिबाट भ्यू भयो, ड्रोन सट हान्ने भनेर आएको। अब अँधेरो भएर पानी परेर कुहिरो लाग्यो भने त सिनै देख्दैन। यहाँबाट चाहिँ सबै भ्यूहरू देखिन्छ कामदिनको होइन। अनि त्यो आर्मी ब्यारेकको प्लेन ग्राउन्डहरू हरेक देखिन्छ यहाँबाट चाहिँ। त्यो खिच्न आएको हो। मौसमले साथ दिएको छैन। हेर्दै जाउँ माथि पुग्दा के हुन्छ। माथि गएर पानी परेन भने 1-2 घन्टा बस्छु, दिन खुलेपछि चट्ट भिडियो सुट गरेर फर्किन्छु होइन। त्यही भएर आउँदैछु माथि। ल हेर्नुहोस् बाटो त यस्तै छ, चिप्लो। हिजो अस्ति त घाम लागेको थियो, तर चिप्लो हेर्छ। आज राति पानी परेर हेर्छ कि हो। यो ठाउँको पनि ठेगान हुन्न क्या, पोखराको जस्तो छिनमै पानी पर्छ, छिनमै घाम लाग्छ यस्तो। अनि जाडो महिनामा चाहिँ माथि डाँडामा आइस पनि पग्लिन्छ, फेरि आइसहरू हुन्छ क्या, स्नोफल हुन्छ, आइसको ढिकै हुन्छ। म डाँडामा आइपुगेँ अब। ल हेर्दै जाउँ अब माथिबाट के देखिन्छ, कसो हुन्छ, हेर्दै जानु होला। म डाँडामा आइपुग्यो। यो थाक्कलको रुख के, खरबुजा अलिअलि फलिरहेछ। हामी बच्चामा चाहिँ यो यस्तो टिप्न जान्थ्यो है, टिपेर ल्याउँथ्यो स्कुल पढ्दाखेरि के, टिपेर ल्याउँथ्यो। अनि रातभरि जाडो महिनामा के शीतमा राख्थ्यो, बिहान त पाकेर कालो हुन्थ्यो, यस्तो गुलियो हुन्छ पाक्यो भने यो खरबुजा होइन। थाक्कल भन्छ, खरबुजा नि भन्छ क्या। हामी चाहिँ बच्चामा त्यस्तो यादगार। अहिलेको बच्चाहरू चाहिँ मोबाइल खेल्ने रे, सबै इन्टरनेटको गेमहरू है। हाम्रो पालामा चाहिँ पाङ्रो साङ्रो उडाउँथ्यो, यस्तो खरबुजा ऐसलु टिपेर खाइन्थ्यो, पौडी खेलिन्थ्यो, गुच्चा खेलिन्थ्यो, ढ्याक खेलिन्थ्यो, कोका कोलाको बिर्को, फेन्टाको बिर्को कोचाएर के गुच्ची के भन्छ बिर्स्यो, त्यो खेलिन्थ्यो। पटाका भन्थ्यो, प्याट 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 हान्थ्यो होइन। अझ रमाइलो हुन्थ्यो बच्चाको लाइफ। ल अहिलेको बच्चाहरू चाहिँ पुरै गेम खेल्ने रे, भात खाँदा नि मोबाइल चलाएर अब हेर्नु न, चलाएर बस्छ है, रमाइलो छ। यस पालो त हाम्रो रमाइलो हो। डन्डी बियो खेलिन्थ्यो। डन्डी बियो भनेर अहिलेको बच्चालाई थाहा छैन होला। चुच्चो चुच्चो काठको चुच्चो चुच्चो दुईतिर बनाएर काठले यस्तो सानो हान्थ्यो क्या, बवाल हुन्थ्यो डन्डी बियो चाहिँ। अनि वनको जङ्गल जङ्गल खानेकुरा खेल्दै हिँड्थ्यो, गुदेली लिएर चरा मार्दै हिँड्थ्यो, अनि पोलेर खाइन्थ्यो कि इन्जोय थियो लाइफ। तर यस्तो छ बँदेल, वन बँदेलहरू हिँडेको खुट्टाको डाप छ, बँदेलहरू हिँड्छ त्यहाँ, कालो सुँगुर के हिँडेको डाप छ के अरे।
ल अब यहाँबाट एकछिनपछि यो पिकनिक स्पट आउँछ यो ठाउँको, त्यहाँबाट चाहिँ भ्यू देखिन्छ। अनि अलिकति माथि गयो भने चाहिँ ताइमोसन डाँडा हुन्छ। मेरो आजको हाइकिङ चाहिँ पिकनिक डाँडासम्म मात्रै हो, किनकि त्यहाँबाट भ्यू खिच्न आएको म। त हेरौँ भ्यू आएको छ कि आएको छैन, अँधेरो छ दिन, तर देखेको छैन जस्तो छ। भर्खरै घाम लाग्छ अनि भर्खरै अँधेरो हुन्छ, फेरि अँधेरो भयो। ल यहाँ चाहिँ ऐसलुको रुख टन्नै रहेछ यो यस्तो चुचुचो पाएको छ नि, फर्सीको जस्तो, त्यो सबै ऐसलुको रुख। आम्बो यता टन्नै फरिरहेछ ऐसलु, बेरी, इङ्ग्लिसमा बेरी भन्छ होला। ऐसलु टन्नै रहेछ यहाँ फेरि। ल घाम लाग्यो फेरि, अब भ्यू आउँछ यहाँबाट एकछिन हेरौँ भ्यू। ऐसलु रुख चाहिँ टन्नै रहेछ यता। मेघस आम्बो किन ऐसलु कति धेरै। यस गडिट घाम लाग्यो, भ्यू देखिन्छ कि यताबाट हेर्नु भ्यू देखिँदैन, घाम त लाग्यो। Oh my gosh, love you baby. तर देखेको छैन नि त यार भ्यू त, रोडिज भयो नि त, रोडिज। आम्बो this is view. अलिअलि देखेको छु है। Oh my gosh, छ बादल, ओ माया बादल खोलिँदैछ साथीहरू, बादल उठ्दैछ है। क्या शीतल भएको, चिसो ठाउँ हो नि त्यो त। होइन बादल खोलिनेछ, पानी नपर्दैछ, घाम लागिछ घाम। अब भ्यू आउँछ अलिकति, म धेरै छैन, अब आइपुगेँ त्यो डाँडामा। यो कुहिरोहरू हट्दैछ के अरे। ओके thank you, ल है thank you मौसम। त्यो हेर्नुहोस् त, यो मेरो त टाइमसन डाँडा भयो, म त आधी बाटो आइपुग्यो। कुहिरो लाग्यो हेर्नु नि, यस्तो गर्मी महिनामा यस्तो हुन्छ कि टाइमसन भन्ने ठाउँ फेरि। यो त कुहिरो लाग्यो त एम्बो दामी सल्लाह दामी कुहिरो आएको छ ल है। म यसो गरेँ जस्तै कुहिरो हेर्नु, कुहिरो मेरो पछाडि माथि चिसो चिसो भएछ त दामी। यस्तो छ है, म यस्तो ढुङ्गा माथि छु, कुहिरोहरू दह्रो लागेको छ। ल दामी दामी। ऊ झन् अलिकति घाम लागेको रहेछ माथि फेरि, त्यो टाइपसन डाँडामा अलिकति घाम लागेको रहेछ। यता चाहिँ अँधेरो छ, ऊ त कामतिनतिर बस्दैछ है, कामतिन ब्यारेकतिर, सेकङ ब्यारेकतिर बस्दैछ है। घाम लागेपछि के रहेछ यता त सबै कुहिरो लागेको छ, कुहिरोहरू यस्तो हट्दै गर्छ क्या। हेरौँ ब्यारेकतिर अब घाम लागेछ भने चाहिँ बबाल सुट हानिदिन्छु माथिबाट। कुहिरो आएको एम्बो दामी दामी। ल साथीहरू फेरि म गन्तव्यतिर हिँड्यो, एकछिन आराम गरेर एकछिन लाइभ साइभ पनि गरेँ फेसबुकमा। मेरो फेसबुकमा तपाईँहरू जोडिनु भएको छैन भने कृष्ण गोरे नेपालीमा गएर फ्रेन्ड रिक्वेस्ट पठाउनु हुन्छ, फलो गर्नु पनि सक्नुहुन्छ है। फेसबुकमा साथी बन्नुहोस्, सबै मिलिजुली नचिनेकोलाई नि के भन्छ अरे फलो गर्नुहोस् होइन। फेसबुकले, युट्युबले, इन्स्टाग्रामले दुई चार पैसा पनि दिन्छ तपाईँहरूलाई। त्यही भएर एकअर्कामा माया गर्नुहोस्, साथी बन्नुहोस्, त्यो कुरो होइन। हाम्रो दुई चार पैसाले हामीले कसैलाई सहयोग गर्नु पनि पर्छ होइन। हामी जस्तो विदेशमा हुनेहरूले अब हामीलाई पैसा खाँचो त छैन, काम गरेर खानु पुगिरहेछ, तर बाटो नि हिँड्न हेर्नु पऱ्यो, चिप्लो छ बाटो यस्तो छ फेरि। कस्तो नि एउटा सहयोग भावना गर्नुपर्छ, दुखी गरिबलाई बाँड्न सिक्नुहोस्। अब हुन त मेरो युट्युबमा नि 2000 हङकङ डलर छ होइन। त्यो म चाहिँ कुनै नेपाल गएको बेलामा मैले पैसा चाहिँ झिकेको छैन। नेपाल गएको बेला कुनै दुखी हुन्छ, तर नेपालमा हुन्छ कि कुनै ठाउँमा मैले त्यो पैसा चाहिँ दिन्छु, युट्युबबाट आएको पैसा 2000 चाहिँ भएछ डलर। माया गर्दै गर्नुहोस्, कुनै बेलामा हामीले यस्तो दुखी गरिबहरूलाई दिनुपर्छ यो युट्युबबाट फेसबुकबाट आएको पैसाहरू होइन। हुन त त्यस्तै हो, त्यही भएर एक अर्कालाई सपोर्ट गर्नुहोस्।
सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्। त्यसलाई भन्छ एक अर्कालाई सपोर्ट, होइन, त्यस्तो कुरो। ल म अब एकछिनलाई बन्द, किनकि यहाँ बाटो चाहिँ स्लिपी स्लिपी रहेछ कि यस्तो रहेछ। ल है, फेरि एकछिनपछि भेटौँला। म अब भ्यू पोइन्ट आइपुग्न आइपुग्न लाग्यो, पसिनाले खत्तम भयो। अझै दिन राम्ररी खुलेको छैन। यो पछाडि चाहिँ कामदिनको भ्यू पोइन्ट देखिन्छ क्या। भरे तल घाम लागेको थियो नि, फेरि कुहिरो लाग्यो डाँडामा, गाह्रो छ। ल चट्याङहरू हेर्नुहोस्, ढुङ्गाहरू, आम्बो दामी दामी ढुङ्गा छ नि। ल ढुङ्गा, my गस, देखेको छैन। पुतली हेरिरहेको छ मेरो अगाडि, पुतली। ओ my गस, हेलो। ल अर्ग्यानिक गाई, यो जङ्गली। अब यो घावै घाउ भएछ बिचरा खुट्टामा त यार, केले एट्याक गर्दैछ क्या हो, के भयो, घावै घाउ छ त, हामी माया लाग्यो। ल यो पछाडिको गोरुको के घावै घाउ छ खुट्टामा, पुच्छरमा, बाघहरूले एट्याक हानिदियो क्या हो, माया लाग्यो मलाई त यार, कस्तो घावै घाउ छ बिचरा। ल उ त्यहाँ ठाटी देखेँ मैले एउटा, खोइ झन् केही देखेन अँधेरोले। ल यस्तो छ फेरि बाटो, म तल झरेँ फेरि।
ल साथीहरू, यो चाहिँ सेकङ ब्यारेक है। अस्ति यहीँ माथिबाट भ्यू, यता रिपेयर गर्दैछ। स्विमिङ पुल पनि रहेछ त्यहाँ माथि। सेकेन्ड ब्यारेक भयो। फेरि कुहिरो आयो यार। ल यता चाहिँ ब्यारेक। अस्ति हामी सिमलको फुल हेर्नु गएको चाहिँ यहाँ हो क्या हो। कुहिरो लाग्यो। ल यो एयरफोर्सको ग्राउन्ड है यो चाहिँ। यस्तो छ, फेरि कुहिरो आयो। कुहिरोले गर्दा यार घाम पनि लाग्यो लाउनु त है। ल कामतिन बजार भयो, ब्यारेकहरू यता छ। ल अब यो एयरफोर्स चाहिँ भयो के अरे, एयरक्राफ्ट फोर्स, यो हेलिप्याड रहेछ। ल हेर्नुहोस् है मामाहरू, तपाईँहरूको सम्झना यहाँ होला सायद। अब यता कामतिन, यता चाहिँ ब्यारेकहरू यता छ। यो तल अस्ति हामी फुल सिमलको फुल हेर्न गएको ठाउँ चाहिँ यो भयो के अरे। ब्यारेकहरू जुम गरेर अलिक देखाइदिउँ। यो भयो, रिपेयर हुँदैछ अहिले फेरि। यो भयो अहिले यहीँ यो यस्तो भयो, ब्यारेकहरू छ यहाँ। उता चाहिँ कामतिन बजार, झिलिमिली छ कामतिन बजार। ल यही हो तपाईँहरूको ताजा सम्झना। यहाँ कति वर्ष जागिर गर्नुभयो कमेन्ट गर्नुहोला, सम्झना हुन्छ। ल हेर्नुहोस् यहाँ तपाईँहरू यहाँ कति वर्ष कति होइन बच्चा बच्चीहरू जन्मायो, हुर्काउनु भयो, सम्झना ठाउँ हो क्या जे पनि यो। हाम्रो सोल्टा सोल्टी भाइ बहिनी दाजु दिदीहरू होइन यहाँ जन्मिनु भयो, हुर्किनु भयो। ठिक छ। ल हेर्नुहोस् यस्तो छ है। ओके ल फेरि कुहिरो लाग्यो आज, घाम लगाएर अलि भ्यू राम्रो भएन, भर्खरै कुहिरो लाग्छ, भर्खरै घाम लाग्छ। यो चाहिँ मैले जुम गरेर खिचेको। यो ब्यारेकहरू यता छ के अरे, हेरी यताको यो सबै ब्यारेक यो वनको बिचमा हो, त्यो सबै ब्यारेकहरू हो। त्यो कामतिन बजार भयो के अरे। फेरि कुहिरो लाग्यो। र एयरक्राफ्ट फोर्स। ल यति नै हो आजको अपडेट। यता चाहिँ स्याङ्जन छ, देखेको छैन। ताइमोसन डाँडा चाहिँ यो माथि हो, कुहिरो लगाएर यस्तै भएछ। फेरि यताबाट कुहिरो आएछ, कुहिरो कुर्दा कुर्दा बुढो हुने भयो जिन्दगी। यति भन्दा ल आजको भिडियो चाहिँ यति नै हो। मोबाइल सर्ट अब चाहिँ जानुपर्छ।
खाजा टाइम। ल, मैले चाहिँ बिबिक्यू खाने ताइमसन बिबिक्यू खाने ठाउँमा आइपुग्यो। अब ड्रोन उडाउनु लाग्यो साथीहरू। माथि खाजा साजा खाइयो। मेरो बस चाहिँ पारिबाट लाग्छ। अब यहाँ ड्रोन उडाउँछु एक सर्ट, ड्रोन सर्ट हेर्नुहोस् है। अब ल यस्तो छ जस अब पहिला हामीले बिबिक्यू खाने ठाउँहरू चाहिँ यो के अरे अहिले चुलो चाहिँ बवाल बनाएर रहेछ यार, चिटिक्क चिटिक्कै मजा चुलोहरू बनाएर रहेछ। र यस्तो चाहिँ चुलोहरू अहिले सानो अनि चट्ट त्यहाँ बस्ने ठाउँ। पहिला यहाँ लोसारमा मान्छे अट्थेन, चुलो सानो थोरै छ नि त यहाँ। के अहिले चाहिँ यहाँ गर्न छोड्यो, थोरै थोरै मान्छे भएकोले चाहिँ यहाँ गर्छ, नत्र ताइतङ मङ्की हिल गर्छ। अन्त अहिले एउटा टोइलेटको सुविधा पनि रहेछ, टोइलेट राख्ने रहेछ, खुसीको कुरो। ड्रोन सट हेर्नुहोस् है, ड्रोन सट।
ल साथीहरू, ड्रोन सट नि हानियो बिबी खाने ठाउँबाट है। अहिले गरी घाम लाग्यो भने त माथि माथि कुहिरो होला। त्यहाँदेखि अहिले चाहिँ बिबी खाने चुलो चाहिँ बबाल बनाएको रहेछ है। चुलो चाहिँ ठिक्क हरि बनाएर रहेछ। ल यही हो, मैले अब ड्रोनहरू प्याक भइसक्यो। ल साथीहरू, यति भन्दै माया गर्दै गर्नु होला, लाइक सब्सक्राइब कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै तपाईँहरू सबैलाई साइनो अनुसार नमस्ते, जोरले छोजालो टासिडाले के भन्छ बिर्सियो हो भन्दै, सेवानी सेवारो भन्दै फेरि अर्को भिडियोमा भेटौँला। यति भन्दै सबैले माया गर्दै गर्नुहोला। कृष्ण गोरे युट्युब च्यानल सब्सक्राइब गरेको छैन गरिदिनु होला भन्दै फेरि अर्को भिडियोमा भेटौँला। See you guys, bye bye, love you guys. फेरि अर्को भिडियोमा भेटौँला, bye bye.
Keep watching his vlog also. उहाँको च्यानल पनि हेरिदिनु होला।